कति बजे गयो भने यो कार्ड चाहिँ हामीले त्यो उसलाई चाहिँ भेहिकललाई दिन्छौँ। अब यो गाडी चाहिँ, यो कार्ड होल्डर गाडी चाहिँ एकदमै संवेदनशील अवस्था, विशेष अवस्था बाहेक रूपन्देही जिल्लाको अरू ठाउँमा प्रयोग हुँदैन, के अरे चेक हुँदैन त्यो गाडी कहीँ चाहिँ
हुन्छ। यहाँ चेक भएर गएको गाडी अन्यत्र चाहिँ अनावश्यक हिसाबले चाहिँ पर्यटकहरूलाई चाहिँ हेरेसमेन्ट हुने गरी चेक जाँच हुँदैन। यसको कन्सेप्ट चाहिँ यो हो। यसमा तपाईँहरू क्लियर हुनुहोला, यसमा तपाईँहरू क्लियर हुनुहोला। यो यसको मूलत यसको दुईटा मकसद छ। गैर कानुनी हिसाबले चाहिँ सामानको ओसार पसार नहोस्, नम्बर एक। दोस्रो कुरा, भारतीय भूमिबाट हाम्रो नेपाली भूमिमा चाहिँ घुम्न, रमाइलो गर्न अथवा बिदा मनाउन आउने चाहिँ पर्यटकलाई अनावश्यक दुःख हैरानी नहोस्। जे जे कुरा सोध्ने, जे जे कुरा बुझ्ने, जे चेक गर्ने यहीँ गरौँ, यहाँबाट अगाडि गइसकेपछि अनावश्यक चेक जाँच गरेर हैरानी नगरौँ भन्ने कुरा हो। यो विषयमा तपाईँहरू क्लियर हुनुपर्दछ। अब त्यसैले अब यसको लागि अब आजैदेखि मैले चाहिँ अब खास गरी यसको व्यवस्थापन हामीले यो एकीकृत चेक जाँच बिन्दु वाक थ्रु गेटको यसको व्यवस्थापनको चाहिँ संयोजन र व्यवस्थापन गर्ने काम चाहिँ सशस्त्र प्रहरी बल नेपालले गरिरहेको छ। उता यहाँ पनि यस हिसाबलाई मैले विशेष हिसाबले चाहिँ यसमा चाहिँ यो सजग रहन र यसको व्यवस्थापनमा त्रुटिरहित हिसाबले यसलाई चाहिँ सञ्चालन र व्यवस्थापनको जिम्मा चाहिँ लिएर यसको चाहिँ सबै कुरो निकायसँग संयोजन गर्नको लागि सशस्त्र प्रहरी बल चाहिँ 27 नम्बर गण हेडक्वार्टरको चाहिँ यस हिसाबलाई म विशेष निर्देशन पनि गर्न चाहन्छु।
रुपियाँको जुन यो किसानहरूले सामान ल्याइराखेछ, पूर्ण कार्यक्रम हो कि इन्डियाबाट जुन गाडी आइराखेछ त्यो गाडीलाई परम्परादेखि जुन सुविधा पाइराखेको थियो त्यो हाम्रो माग हो। यो भन्सार कार्यालयका प्रमुखजीसँग, प्रमुख जिल्ला अधिकारीजीसँग, अरू यो जुन।
लुम्बिनीमा आउने हाम्रा छिमेकी मित्र राष्ट्र भारतबाट आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आवत जावतमा कठिनाई नहोस्, भन्सारमा लाइन लागेर भित्र गएर धेरै बेर कुर्न नपरोस्। त्यस कारणले एकीकृत भन्नाले भन्सार कार्यालयका कर्मचारी, सुरक्षा निकायका कर्मचारी एवं सम्बन्धित यातायात लगायत ट्राफिकबाट सुरक्षाका निकायमा यस कार्यालयमा एकीकृत रूपले बस्ने, चेकजाँच गर्ने र सकेसम्म यहाँहरूको सेवा सुविधामा सहुलियत पुर्याउनका लागि यो चेक जाँच पोस्ट राखिएको हो।
सीमा सहजीकरण तथा वडा नम्बर 12 का अध्यक्ष ज्यूलाई एउटा छुट्टै एउटा पहिचान बोकेको ठाउँ हो। यसकारण यस स्थललाई राम्रो बनाउन सकिन्छ भन्ने पर्पोज राखेर यसको लागि राष्ट्रिय कार्यक्रम रहेको हुनाले आआफ्नो ठाउँमा माइनर मिस्टेक भएकोमा म अग्रिम क्षमा प्रार्थी छु। अब यस कार्यक्रमको।